रक्सी छुँदा पनि छुँदिनँ होइन।
हजुर।
त्यो लोरी औषधि खाँदाखेरि रक्सी छुनु पनि हुँदैन, त्यो डक्टरलाई सोद्धा पनि हुन्छ। त्यो टेन्सनहरूले पनि बढी पेल्ने के, टेन्सन जति हुन्छ त्यति बिमार पेलिने हो।
हाम्रो एकदमै चर्चित कलाकार म्याकुरी पवन खतिवडासँग तपाईँको डिभोर्स भएको हो?
अदालतबाट डिभोर्स भएको होइन, त्यहाँ गाउँको त्यो हुन्छ नि टिचर, हेडमास्टर, उहाँले कागज गरेर चाहिँ अनि 20 लाख दिन्छु भनेकोमा 6 लाख दिनुभयो, हजुर, अरू 14 लाख चाहिँ महिनै पछि 2-2 लाख दिन्छु भनेको। अहिले पनि बोल्नु पनि भएको छैन, फोन पनि उठाउनु पनि भएको छैन। अनि मलाई धेरै झुल्लायो, धेरै दुःख दियो, पुलिसकोमा धाएँ। अन्त माया नै गर्दैन भने त अब ठिकै छ त, अलग्गै भएर बसौँला भनेर मैले अब बिहा गर्नु अगाडि पैसा अब त्यो कति पनि झुट छैन मान्छेहरूले। म डिभोर्स दिँदिनँ, मैले अर्को कान्छी बिहा गरेँ भने त बिहा बाउ विवादको केस लाग्ने होइन, म बिहा गर्दिनँ, केटी त दिनकै फेरि फेरि के को आनन्द मलाई त भनेर भन्थ्यो कि।
हेलो।
हजुर।
हजुर, सुम्निमाजी बोल्नुभयो हो?
हजुर।
हजुर नमस्कार, म चाहिँ पवित्र लामा।
ए नमस्ते हजुर।
नमस्ते। अनि सुन्नु न, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
अहिले म गाह्रै छ छु, घरमै रेस्टमै छु।
रेस्टमै हुनुहुन्छ?
हजुर।
ओके। त्यही त तपाईँलाई उद्धार गर्ने बेला हामी पनि आएको थिएँ होइन। अब तपाईँ चाहिँ सडकमा अहिले सबैजनाले बेवारिसी अवस्थामा चाहिँ सुम्निमाजीलाई भेटेको अथवा उहाँलाई चाहिँ एन्जाइटी डिप्रेसन भएको भन्ने खालका कुराहरू पनि आइराखेको थियो होइन। अहिले दर्शकले पनि अब चिन्ता व्यक्त गरिराख्नु भएको छ, त्यही भएर चाहिँ तपाईँको अवस्था बुझ्नको लागि चाहिँ मैले कल गरेको।
हजुर। ए अनि त औषधि छुटिएको थियो कि अस्ति।
ए हजुर।
अब त्यो औषधि छुटिनु हुँदैन लोरी चाहिँ, अनि बाहिर औषधि लिनु जान्छु भनेर गएको, ढलेछु क्या।
ए औषधि लिन जानु हुँदाखेरि ढल्नु भएको?
अनि सबै हजुर, औषधि किन्नु अब छुटाउनु मिल्दैन नि त।
हजुर। हजुर।
अनि एकचोटि छुट्यो भने पनि धेरै गाह्रो हुन्छ, त्यही भएर गाह्रो भएर ढलेछु। अनि अहिले रेस्टमै छु, रुममै छु म।
ए ओके। अनि कतिपयले चाहिँ रक्सी खाएर तपाईँ चाहिँ ढलेको, तपाईँले चाहिँ लागु पदार्थ प्रयोग गरेको भनेको छ नि, यसमा चाहिँ कतिको सत्यता छ कि छैन?
त्यो एउटा सत्य छैन, म रक्सी छुँदा पनि छुँदिनँ होइन।
हजुर।
त्यो लोरी औषधि खाँदाखेरि रक्सी छुनु पनि हुँदैन, त्यो डक्टरलाई सोद्धा पनि हुन्छ। बहिनी पनि भर्खर अस्ति इन्डिया गएको, दिदी पनि बित्नु भयो अस्ति भर्खरै।
हजुर।
त्यो टेन्सनहरूले पनि बढी पेल्ने के, टेन्सन जति हुन्छ त्यति बिमार पेलिने हो।
हजुर।
अनि म घरतिर बस्दा एक्लै बस्न यताउता नसक्ने त्यस्तो भएको छ के।
ए भनेपछि तपाईँले रक्सी चाहिँ खानु भएको छैन?
छैन, पटक्कै छैन। आफूलाई गाह्रो हुन्छ त, मलाई सबै थाहा छ त, अनि किन खान्छु त।
ओके। सुन्नु न, अब तपाईँको श्रीमान हुनुहुन्छ, अब पूर्व श्रीमान भनौँ अथवा भएको छ कि छैन त्यो चाहिँ थाहा छैन होइन, यो कुरा दर्शकलाई पनि क्लियर गरिदिनुहोस्।
हजुर।
हाम्रो एकदमै चर्चित कलाकार म्याकुरी पवन खतिवडासँग तपाईँको डिभोर्स भएको हो?
डिभोर्स भन्दा चाहिँ के भयो भने
हजुर।
मलाई धेरै झुल्लायो, धेरै दुःख दियो, पुलिसकोमा धाएँ। मेरो खासमा भन्नुपर्दा नेपालको नागरिकताहरू छैन नि त।
हजुर।
अनि बिहा दर्ता पनि उसले बनाइदिएको थिएन, उसको नेट बस उसले नबनाइदिएको हो कि के हो भगवान् जानोस्। कतिचोटि भन्दा पनि त्यो कुरामा झगडाहरू पर्यो, धेरै झगडा पर्ने त्यस्तो हुन्थ्यो, बनाइदिएन अन्तिमसम्म। अनि नबनाएपछि अब हामी छुट्टिने, मलाई म ऱ्यापबाट निस्किसकेपछि
हजुर।
मसँग नबस्ने छुट्टिने भनेर उहाँले भनेपछि अब ठिकै छ, धेरै तर पनि अब कतिसम्म पीडा भोगेर बसेको त्यो त हामीलाई भोग्नेलाई थाहा छ नि अब सुधार केन्द्रभित्र। अब यतिसम्म त माया नै गर्दैन भने त अब ठिकै छ त, अलग्गै भएर बसौँला भनेर मैले अब बिहा गर्नु अगाडि पैसा अब त्यो कति पनि झुट छैन, मान्छेहरूले विभिन्न कुराहरू बनायो, के के भन्यो, पवन राई भन्यो होला उसको छेउमा अब मभन्दा ठुलो कलाकार हो होइन, एक त नेपालकै हो, उहाँको सबै थोक यहीँनिर छ।
हजुर। हजुर।
तर मैले झुट बोलेको छैन, पिके वेस्ट होस्टेल खोलेको कतिजनालाई थाहा छ, 40 लाख रुपियाँ क्यास थियो, 18 लाखको गाडी किन्यो, अनि त्यसपछि अरू पैसा सबै 10 लाख उसको ब्याङ्कमा राख्यौँ, अनि त्यसपछि होस्टेल खोल्यौँ होइन।
तपाईँको पैसाले?
अनि हजुर, बिहा गर्नुभन्दा अगाडि।
ए ओके।
अनि त्यसपछि होस्टेल खोलेको के समयपछि हामी लगभग 15 दिन यस्तो नभइकन बिहा गऱ्यौँ है।
ब्यागन हजुर।
उहाँले अहिले विभिन्न आरोप लाउँछ, पहिल्यैदेखि यस्तो थियो, यो रिसालु थियो, कुट्थ्यो, हरेक कुरा भने त्यस्तो कुट्ने केटी मान्छेलाई त गर्ने डिसिसन त गर्दैन नि त उहाँ जस्तो पढे लेखेको मान्छेले होइन।
हजुर। हजुर हजुर।
त्यो त सरासर झुट बोल्नु हुँदैछ नि त उहाँले त होइन। अनि बिहा गरेर धनकुटा लानुभयो मलाई मम्मीहरूसँग। पहिला मम्मीहरू मान्नु भएको थिएन, पछि अब छुट्टिनु सक्दैन भनेपछि घर उता लगेपछि राम्रै भयो बिहाहरू, सबै राम्रै थियो, 2 वर्षसम्म राम्रो थियो।
हजुर
त्यसपछि उहाँले चाहिँ अलिकति अब त्यही हो केटी सेटीसँग बोलेको भेटेपछि अब डिस्कस गरिहाल्छ, बुढीको नाताले मन दुखेर अब एक दुई वचन भनिहालिन्थ्यो। अनि उहाँले रक्सी खाइदिने एकदमै साथीभाइसँग गएर।
हजुर
मैले कतिवटा होटेलबाट त लिएको छु, साँगासम्म पुगेर बेरै बेर खाएर पुरै। अनि साथीभाइलाई पनि मैले कराउँथ्यो, किन यसो गर्नुहुन्छ, घरबार बिग्रिन्छ, तपाईँहरूले नखानु दाजु भनेर सम्झाइदिनुहोस् भनेर। पिके भाइ टिमको भाइहरू हुनुहुन्थ्यो नि, देउरहरू, अब देउरहरू भन्छु मैले त होइन।
हजुर।
अनि भन्दा उहाँहरू मसँग रिसाउँथ्यो के, भाउजू अब छुच्चो भयो, अब दाइसँग मजाले बसेर खानु दिएन भन्ने त्यस्तो त्यस्तो हुनु थालेपछि हाम्रो बिचमा धेरै समस्याहरू आउन थाल्यो, झगडाहरू हुन थाल्यो बढी नै होइन।
ए ओके ओके।
अनि त्यही भएर चाहिँ
भनेपछि त्यही झगडाको कारणले तपाईँ डिप्रेसनमा पुग्नु भएको हो?
यस्तो हो, डिप्रेसन एन्जाइटी चाहिँ मलाई पहिल्यै थियो होइन।
हजुर हजुर
अब डक्टरले भन्दाखेरि म 13-14 वर्षमै यता नेपाल आएँ नि त, अनि फ्यामिलीबाट टाढो टाढो बस्यो, धेरै स्ट्रगल दुःखहरू गर्नु पर्यो।
हजुर हजुर।
त्यो कुराहरूले गर्दाखेरि एन्जाइटी चाहिँ थियो, तर डिप्रेसनको लास्ट अहिले जुन स्थिति यो चाहिँ सबै बिहापछि भयो के। 2 वर्षसम्म पनि राम्रै थियो बिहादेखि होइन।
ए सबै बिहापछि नै भयो। अहिले सुम्निमाजी सुन्नु न, एउटा प्रश्न चाहिँ नेपाली आम दर्शकले पनि के गरिराखेको छ भने चाहिँ उहाँहरू दुईजना चाहिँ डिभोर्स भइसक्यो, अनि भइसकेपछि चाहिँ किन म्याकुरीको नाम निकाल्नु भन्ने खालको कुरा आइराखेको छ के।
हजुर,
तपाईँले यो कुरा क्लियर गरिदिनुहोस् कि तपाईँहरू दुईजनाको डिभोर्स चाहिँ भएको हो कि होइन?
यस्तो हो, डिभोर्स भन्नाले तपाईँलाई मैले त्यही जान्दै थिएँ कुरा, धेरै तर्पायो उहाँले होइन। अनि उहाँको त यहाँको नागरिकता छ, सबै कागजपत्र छ होइन।
हजुर
हजुरलाई म एक मिनट ल, मलाई यहाँनिर ल्याइदिने मान्छे अहिले होला कि कल गर्छ।
हजुर।
हेलो
हेलो हजुर हजुर
हेलो,
हजुर हजुर।
मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ होइन। उहाँको त अब नागरिकता छ, एकैचोटि हुन्छ नि त दर्ता, डिभोर्स दर्ता।
हजुर हजुर।
अनि उहाँले धम्काउने मात्रै, म डिभोर्स दिँदिनँ, मैले अर्को कान्छी बिहा गरेँ भने त बिहा बाउ विवाहको केस लाग्ने होइन, म बिहा गर्दिनँ, केटी त दिनकै फेरि फेरि के को आनन्द मलाई त भनेर भन्थ्यो कि।
हजुर हजुर।
अनि त्यसो भन्थ्यो जहिले। अनि प्लिज कति ढोके कति ढोके कति ढोक्यो, मानेन। भर्खर अस्ति भर्खरै साह्रै अति भइसकेपछि मैले बहिनीलाई लगेर गएँ उसको घर होइन। घरमा गइसकेपछि कोही राम्रो बोल्नु भएन, भित्र पनि पस्ने भन्नु भएन, खाना पनि खाएनौँ हामीले। अनि बाउहरूले गाली गर्यो एकदम टर्चर, मिडियामा किन गएको के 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 भन्नुभयो होइन। म मिडियामा जान्थिनँ पनि, पवनले मानिदिएको भए, सहमति गरेर अदालत सिधै गइदिएको भए म मिडियामा जाने पनि थिइनँ, केही गर्नेवाला थिएन।
हजुर।
मलाई दुःखै दिएर हो, पुरै अन्तिम केही सहने नभएर यहाँदेखि मेरो कुनै बाटो जाने बाटो पनि छैन, कहीँ नभएर आएको हो भनेर भने होइन। अनि त्यसो भनिसकेपछि के गर्ने त भन्ने 3 दिनसम्म हामीलाई त्यहाँ अड्काएर राख्यो, कोही बोलेन। एकदम त्यसो भए टर्चर भयो नि त। अब पहिला पो बुहारी थियो, के गर्ने कि नगर्ने कि। अनि पवनले मात्रै बेलुका फोन गर्ने मम्मीलाई, अनि तँ त्यहाँ किन गइस् भन्दै रिसाउने, टर्चर मात्रै दिने। अनि भाइहरूले यताउता मिलाएर डिभोर्स भनेको अदालतबाट डिभोर्स भएको होइन, त्यहाँ गाउँको त्यो हुन्छ नि टिचर, हेडमास्टर, उहाँले कागज गरेर चाहिँ अनि 20 लाख दिन्छु भनेकोमा 6 लाख दिनुभयो, हजुर अरू 14 लाख चाहिँ महिनै पछि 2-2 लाख दिन्छु भनेको। अहिले पनि बोल्नु पनि भएको छैन, फोन पनि उठाउनु पनि भएको छैन। अनि यही टेन्सनले प्रेसरले के गर्ने, यो यस्तै भएर डिप्रेसन लास्ट बढ्यो।
ए भनेपछि तपाईँहरूको डिभोर्स चाहिँ हेडमास्टरले गरिदिनु भएको?
हजुर हजुर हजुर, उहाँहरूकै गाउँको गाउँले मिलेर।
ए गाउँले मिलेर चाहिँ अनि तपाईँहरूको डिभोर्स गरिदिनु भयो, अनि त्यसपछि चाहिँ 20 लाख दिन्छु भन्नुभएको थियो तपाईँलाई?
हजुर दिन्छु भनेको दिनुभएको छैन। 6 लाख चाहिँ दिएर दिनुभयो, त्यो 6 लाख चाहिँ बोकेर आएको हो म र बहिनी गएर।
ए 6 लाख चाहिँ दिनुभयो, अर्को अरू चाहिँ बाँकी छ, त्यो चाहिँ दिएको छैन।
हजुर हजुर, त्यो चाहिँ दिनुभएको छैन।
ए कहिले दिनुहुन्छ अब? के अब तपाईँहरू भनेपछि अलग भइसक्यो होइन त? यो गाउँ गाउँ समाज बसेर चाहिँ अलग हुनुभयो तपाईँहरू?
हजुर, त्यसरी चाहिँ अलग अलगै पहिल्यैदेखि म सुधार केन्द्रबाट निस्केपछि नै अलग्गै बसेको हो। तर मैले अब डिभोर्स गरेर मेरो सम्पत्तिहरू सबै नसके पनि आधी त केही गरी खाने बाटो त देऊ भनेर भन्दा पनि मान्दै नमान्ने टर्चर, फोनै नउठाउने, के के गर्ने गर्ने, अनि उता घरै जानु पऱ्यो बाध्यताले।
ओके, त्यही त अहिले अब म्याकुरीजीकै कारणले चाहिँ सुम्निमाजी बेवारिसी अवस्थामा पुगेको हो भन्ने खालका कुराहरू पनि आइराखेको छ। अनि तपाईँको पहिलाको गीत गाउनुभएको, तपाईँ पनि कलाकारिता फिल्डमा राम्रै व्यक्ति हो, तपाईँको त्यो भिडियोहरू तानेर अहिले सञ्जालमा राम्रै भनौँ राम्रो प्रतिक्रियाहरू पनि दिइराखेको छ। हिजो मैले पवनजीसँग कुराकानी गर्दाखेरि पनि उहाँले केही कुराहरू भने पनि केही कुरामा चाहिँ सकारात्मक प्रतिक्रिया नै दिनुभएको पनि छ होइन। के छ यो कुरामा भनाइ चाहिँ के छ?
हजुर,
तपाईँ के उहाँकै कारणले यो अवस्थामा पुग्नु भएको हो त?
होइन, यस उहाँले चाहिँ अब टर्चर एक त उहाँलाई थाहा थियो म डिप्रेसनको बिमारी, एन्जाइटीको बिमारी मान्छे होइन।
हजुर
उहाँले सरसर तिमी यो चाहिँ गर है भनेर टर्चर नदिइकन बिचमा यति बेला 1.5 वर्षै हुन लाग्यो नि त अल्टाको।
हजुर
यति बेला म पनि राम्रो कलाकारितामा ब्याक भएर यो बिमार पनि कम, यो बिमार चाहिँ फेरि अलिक माया भयो दिने मान्छे भयो भने अलिकति अब केयर होइन, अलिक भनेको जस्तो कामहरू बन्यो भने आफै कम भएर जाने हो, औषधि पनि घट्दै जान्छ।
हजुर।
तर यो चाहिँ बढी प्रेसर भएर चाहिँ अब झन् बढ्दै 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 यो हालत भयो क्या।
ए भनेपछि तपाईँलाई अलिक बढी तनाव भएर चाहिँ यो अवस्थामा पुग्नुभयो।
हजुर, कहाँ कहाँ चाहिँ अब भौतारिन कतिलाई सहयोगमा वकिलकोमा गए पनि अब बिहा दर्ता चाहिन्छ भन्छ। अनि पवनलाई मैले बिन्ती बिसाएँ, तपाईँको त छ गरिदिनु, एकै दिनमा हुन्छ अरे मिलेर गयो भने त भन्यो। तर्दै राख्नु भयो कि उहाँले, टर्चर नै भयो नि त त्यो त एक हिसाबले। म त्यत्रो वर्षसम्म के खायो होला।
त्यही त, तपाईँको फेरि बिहे दर्ता, तपाईँको नागरिकता, तपाईँको बिहे दर्ता भएन भने त फेरि तपाईँलाई चाहिँ असहजै भयो नि त डिभोर्स गर्नको लागि त, त्यो त हुँदैन होला सायद होइन?
हजुर,
तपाईँ अब सिक्किमको नागरिक पनि भयो।
त्यो भएर चाहिँ। तर अब नेपाली समाजमा त बग्दै त बिहा भएको हो होइन।
हजुर
अब पहिल्यैनिर उहाँले बिहा दर्ता चाहिँ भइहाल्छ त, बनाइदिनु भएको भए मलाई सजिलो हुन्थ्यो एकदमै, तर बनाइदिनु भएको थिएन क्या उहाँले।
हजुर। ओके, विवाह चाहिँ गर्नुभयो, बिहे दर्ता चाहिँ बनाइदिनु भएन।
त्यो कुराले गर्दा चाहिँ मलाई धेरै, हजुर, धेरै साह्रो पऱ्यो त्यो कुराहरूले चाहिँ। अनि एकदम के भने चाहिँ।
तर तपाईँको लाइफ नै आज यो अवस्थासम्म आइपुग्यो कि सुम्निमा चाहिँ तपाईँ हिजोको विगत र आज हेर्ने हो भने निकै फरक छ होइन? एउटा छोरी मान्छे, कोही व्यक्तिको प्रवेशले कुनै छोरी मान्छेको जिन्दगी रानी हुन्छ, ऊ रानी बन्छ भने चाहिँ कुनै व्यक्तिको प्रवेशले चाहिँ त्यो छोरी मान्छेको जिन्दगी नर्क बन्छ होइन?
हजुर,
तपाईँको के भएको हो खासमा? तपाईँ नर्क बन्नु भएको हो त?
अब त्यस्तो त्यस्तै पऱ्यो भने त मेरो बिमारले अब एकदमै रोडमा त मलाई त्यहाँनिर ढलेको पनि थाहा छैन, त्यो अवस्थामा पुरा भाइरल छ।
हजुर
मैले कुनै भिडियोहरू पनि हेरेको छुइनँ। झन् त्यो कुराहरूले त मलाई बढी प्रेसर भइरहेको छ अहिले पनि होइन, गाह्रो छ।
हजुर हजुर
अब दिनमा लोरी नै 3वटा खानु परिरहेको स्थिति, पहिला लोरी नखाएर प्लास्टिकको प्रान्त मात्रै खाँदाखेरि हुन्थ्यो। अनि मैले पवनको इन्टरभ्यूमा पनि हेरेँ अघि, ऊ चाहिँ एडिक्ट हो, बढी बढी के भन्छ दबाईहरू बढी औषधि खाइदिने के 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 भन्नुभएको रहेछ होइन।
हजुर
औषधि आफूलाई जिउलाई असर गर्ने औषधि चाहिँ बढी चाहिँ किन खान्छ त? डक्टरले अब साह्रो परेको बेलामा बढाइदिनुहुन्छ, अब नत्र अलिक नर्मल भयो भने घटाइदिनु हुने, त्यो डक्टरको सल्लाह अनुसार हो नि त।
हजुर हजुर हजुर
अनि डक्टर आनन्द तराईमा त सोध्नु सक्नुहुन्छ हजुरहरूले होइन। अनि मलाई अहिले पनि एकदमै गाह्रो छ, एकदमै गाह्रो भन्नुभएको त जिउहरू तानेर बोल्नु पनि नसक्ने स्थिति भइरहेछ, तर रक्सी खाइरहेको औषधि खाएर।
हजुर। ए एकदम गाह्रो भएर। ओके सुम्निमाजी, तपाईँ नि अब चाहिँ नयाँ जीवन बाँच्नुपर्छ, तपाईँले केही गरेर देखाउनुपर्छ।
हजुर
तपाईँले जुन औषधिहरू युज गरिराख्नु भएको छ एन्जाइटी डिप्रेसनको, त्यो औषधिलाई अलिक कम गरेर तपाईँले आफूले आफूलाई सम्झाएर बुझाएर चाहिँ तपाईँ अझ राम्रो भएको तपाईँको दर्शकले पनि हेर्न चाहन्छ क्या। के छ अब तपाईँ आगामी दिनमा तपाईँलाई के भइदियोस्, के गर्दाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ त?
हजुर हजुर। अनि अब यस्तो हो, मलाई टेन्सनहरू कम भएर अलिकति राम्रोसँगले युवासँग पवनसँग केस मिलेर एकअर्कामा नराम्रो नभइकन राम्रोसँगले गर्नु सक्यो भने बिमार त आफै कम हुँदै बिजी हुन्छ। अहिले मैले अब अरू काम पनि गर्नु पाएको छैन, केही गरेको छुइनँ होइन।
हजुर।
अब यहीँबाट के भएपछि स्टार्ट गर्ने भनेर यत्रो 1-1.5 वर्षसम्म के खायो होला होइन। नत्र त म त पवनले त त्यो 6 लाख दिएको मात्रै हुँदैन, त्योभन्दा अगाडि त औषधि किन्नुपर्छ, हिँड्नुपर्छ, गाडी भाडा चाहिन्छ। अनि उसले त्योहरू केही पनि सोचेन कि।
ए ओके, भनेपछि अब तपाईँको बाँकी भएको पैसा दियो भने चाहिँ म के गरेर खान्थेँ, मलाई पनि सहज हुन्थ्यो भन्ने तपाईँको भनाइ हो?
हजुर हजुर, त्यो हो।
भनेपछि तपाईँहरू
अनि टर्चर उसलाई पनि नहोस्, मलाई पनि मलाई पनि हुँदैन। अनि उहाँले के बोल्नुभएछ भने म तपाईँसँग के इन्टरभ्यू हेरेको थिएँ, दिदी बित्नु भयो अस्ति, दिदी बित्नुभन्दा हामी 14 दिन अगाडि सिक्किम पुगेको थियौँ होइन, सिक्किममा सोद्धा पनि हुन्छ।
हजुर।
अनि पवनले के भन्यो भने पैसा हाल्दैन पनि, उसले हालेको पनि छैन, उसले त्यसरी पैसा हाल्ने त परै छाड्यो नि, त्यस्तो भयो भने त मलाई पनि अलिकति माया लाग्छ नि त।
हजुर।
त्यसरी उसले पैसा हालेन पनि हामी 14 दिन अगाडि सिक्किम पुगेको थियौँ होइन। अनि उसले के भन्यो भने मलाई मैले पैसा हाल्थेँ अनि उता दिदी मरेकोमा पनि गएन रहेछ, मातेर म के भन्छ फोन गरेको थियो के भन्नुभएको थियो होइन।
हजुर हजुर। हजुर।
अनि त्यसरी झुट किन बोलिराख्नु भएको छ, म अचम्म लागिरहेको छु कि।
भनेपछि उहाँले बोल्नु भएको कुरा चाहिँ सबै झुट बोल्नु भएको।
झुट बोल्नु भएको छ कति कुराहरू हो, अलिक रिसाउँथ्यो, अब दबाई खानु पर्थ्यो, उसले हेरेको गर्न खोजेको भनेको कुराहरू उहाँले सत्य पनि बोल्नु भएको छ होइन।
ओके, हजुर हजुर। अहिले तपाईँहरूको तपाईँ यो बेवारिसी अवस्थामा फेला परिसके पश्चात अहिले तपाईँहरूको कुराकानी चाहिँ भएको छ कि छैन?
तर उसले नै पवनसँग
हजुर।
छैन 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 छैन, म त राम्रोसँग होस् त भन्दै आज बिहानदेखिको अलिअलि त आएको राम्रोसँग होस्, त्यो पनि दबाई खाएर।
ए, कुराकानी भएको छैन है?
अब यतिखेर ठ्याक्कै बहिनी पनि थिएन, इन्डिया गएको छ, बहिनी पनि भए अलिक हेल्प हुन्थ्यो यतिखेर, बहिनी पनि छैन, अनि आफू झन् गाह्रो भयो।
हजुर हजुर।
अनि अस्ति भर्खर दिदी बित्नु भयो, त्यो कुराले पनि दिमागमा आयो, बचाउनु सकेन भन्ने धेरै टेन्सनहरू त भयो नि त। अनि टेन्सनै टेन्सन टेन्सनै टेन्सनले यो हालत भएको हो कि।
ए हजुर। हुन्छ हुन्छ। सुम्निमाजी, तपाईँले आफ्नो विषयमा जानकारी दिनुभयो र तपाईँको राम्रो होस्। अझै पनि तपाईँले चाहिँ आफूलाई सम्झाएर आफ्नो मनलाई बुझाएर चाहिँ तपाईँ राम्रो भएको हामी पनि देख्न चाहन्छौँ। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हुन्छ।